विपद व्यवस्थापनमा सरकारको जोड, गृहमन्त्रीको करिन्टार निरीक्षण, हरेक 5 किलोमिटरमा हेलिप्याड बनाउन निर्देशन। जनकपुरधाम उपमहानगरपालिकामा प्रशासनिक संकट, प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा कामकाज बन्द, बन्द उद्योग पुनः सञ्चालनको तयारी, पीपीपी मोडलमा सरकारको ठूलो योजना। सबैलाई नमस्कार। जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतको विपद व्यवस्थापन तालिम शिक्षालय करिन्टारको स्थलगत अवलोकन गर्नुभएको छ। निरीक्षणका क्रममा उहाँले विपद व्यवस्थापनको तयारी, उद्धार सामग्री, जनशक्ति परिचालन तथा तालिमको अवस्थाबारे जानकारी लिनुभएको थियो। अवलोकनपछि गृहमन्त्री गुरुङले विपदका बेला छिटो उद्धार र राहत कार्य प्रभावकारी बनाउन देशभर कम्तीमा प्रत्येक 5 किलोमिटरको दूरीमा हेलिप्याड स्टेशन निर्माण गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले दुर्गम तथा जोखिमयुक्त क्षेत्रहरूमा तत्काल उद्धार पुग्न हेलिप्याड पूर्वाधार अति आवश्यक रहेको उल्लेख गर्नुभएको छ। गुरुङले विपद व्यवस्थापन तालिमलाई अझ व्यवहारिक र प्राविधिक मैत्री बनाउन आधुनिक उपकरणको प्रयोग बढाउन तथा उद्धारकर्मीको दक्षता अभिवृद्धि गर्न जोड दिनुभएको छ। साथै स्थानीय तह, सुरक्षा निकाय र सम्बन्धित निकाय बीच समन्वय सुदृढ गर्दै विपद प्रति कार्य प्रणालीलाई चुस्त बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। कार्यक्रममा सुरक्षा अधिकारीहरू, प्रशिक्षक तथा सरकारवालाहरूको उपस्थिति रहेको थियो। गृहमन्त्रीको यो निर्देशनलाई विपद व्यवस्थापनको पूर्व तयारीलाई मजबुत बनाउने महत्वपूर्ण कदमको रूपमा हेरिएको छ। जनकपुरधाम उपमहानगरपालिका अहिले गम्भीर प्रशासनिक समस्याबाट गुजिरहेको छ। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत चिफ एडमिनिस्ट्रेटिभ अफिसर नहुँदा दैनिक प्रशासनिक तथा आर्थिक कामकाज प्रभावित भएका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठनपछि सुशासनको नारा दिँदै देशभर स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृतहरूको सरुवा प्रक्रिया तीव्र बनाइएको थियो। तर यही सरुवाको असर जनकपुर धाममा उल्टी समस्या बनेको देखिएको छ। चैत 16 गते कार्यरत प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकालको सरुवा गरिएको थियो। उनको स्थानमा सहसचिव ज्ञानहरि घिम्रेलाई पठाएर पनि हालसम्म उनले हाजिर नगरेको स्रोतले जनाएको छ। यसअघि कार्तिक 24 गते नै नगरपालिकामा कार्यरत सातौं तहका अधिकृत रवि किरण आचार्यलाई निमित्त प्रमुख प्रशासकीय अधिकृत तोकिएको थियो, जसले कर्मचारी बीच आन्तरिक द्वन्द्व समेत सिर्जना गरेको बताइएको छ। उपमहानगरपालिकाका मेयर मनोज शाहका अनुसार प्रमुख प्रशासकीय अधिकृत नहुँदा कामकाजमा ठूलो असर परेको छ। उनले भने, सरुवा भएर आएका प्रमुख प्रशासकीय अधिकृत अहिलेसम्म हाजिर हुनु भएको छैन। सम्पर्क गर्दा पनि सम्पर्कमा आउनु भएको छैन। आर्थिक वर्षको अन्त्यतिर यस्तो समस्या हुनु अत्यन्त गम्भीर विषय हो। प्रमुख प्रशासकीय अधिकृत नहुँदा प्रशासनिक निर्णयमा ढिलाइ, फाइल पास, सिफारिस र सेवा प्रवाहमा अवरुद्ध, कर्मचारी व्यवस्थापनमा समस्या, बजेट खर्च तथा भुक्तानी प्रक्रिया प्रभावित, विकास योजनाहरू सुस्त, विशेष गरी आर्थिक वर्षको अन्त्य नजिकै गर्दा बजेट कार्यान्वयन, भुक्तानी र योजना सञ्चालनमा गम्भीर असर परेको कर्मचारीहरूले बताएका छन्। यता प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले देशका सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाइसकेको दावी गर्दै आएकी छिन्। तर जनकपुरधाम उपमहानगरपालिका करिब 2 सातादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन रहनुको कारण उनको दावीमाथि प्रश्न उठेको छ। मन्त्री रावलले सरुवा भएर तोकिएको स्थानमा नजाने कर्मचारीमाथि कारबाही गर्ने चेतावनी दिएकी थिइन्। तर व्यवहारमा कार्यान्वयन नदेखिएको भन्दै स्थानीय स्तरमा असन्तोष बढ्दै गएको छ। नेपाल सरकारले लामो समयदेखि बन्द अवस्थामा रहेका 7 प्रमुख सरकारी उद्योगहरू पुनः सञ्चालनमा ल्याउने तयारी अघि बढाइएको छ। औद्योगिक क्षेत्रको पुनर्जीवन, रोजगारी सिर्जना र आन्तरिक उत्पादन वृद्धि गर्ने लक्ष्यसहित सरकार सार्वजनिक निजी साझेदारी पीपीपी मोडल मार्फत उद्योग सञ्चालनको योजनामा अघि बढेको हो। सरकारले पुनः सञ्चालनका लागि प्राथमिकतामा राखेका उद्योगहरूमा गोरखकाली रबर उद्योग, जनकपुर चोट कारखाना लिमिटेड, बुटवल धागो कारखाना, Nepal metal company, Nepal Orient and Magnesite, Hetauda कपडा उद्योग, उदयपुर सिमेन्ट उद्योग समावेश रहेका छन्। यी उद्योगहरू कुनै समय नेपालको औद्योगिक विकासका आधार स्तम्भका रूपमा रहेको थियो। तर व्यवस्थापन कमजोरी, वित्तीय संकट, प्रविधिको अभाव र नीतिगत समस्याका कारण लामो समयदेखि बन्द अवस्थामा छन्। अर्थ मन्त्रालयले पहिलो चरणमा ती उद्योगहरूको डिटेल अडिट, सम्पत्ति तथा दायित्वको मूल्याङ्कन सुरु गरेको जनाएको छ।
यसबाट उद्योगहरूको वास्तविक अवस्था पत्ता लगाई लगानी सम्भाव्यता अध्ययन गरिनेछ। सरकारले निजी क्षेत्रको दक्षता, प्रवृत्ति र व्यवस्थापन क्षमताको उपयोग गर्दै उद्योगहरूलाई प्रतिस्पर्धी बनाउन लक्ष्य राखेको छ। सरकारी स्वामित्व कायम राख्दै दीर्घकालीन सञ्चालन सुनिश्चित गर्ने योजना रहेको बताइएको छ। यसले राज्यको आर्थिक भार घटाउने अपेक्षा पनि गरिएको छ। विशेष गरी जनकपुर चुरोट कारखाना लिमिटेड पुनः सञ्चालनमा आएमा अहिले सो भवनबाट सञ्चालन हुँदै आएको मध्य प्रदेश सरकार प्रभावित हुन सक्ने देखिएको छ। विगत केही वर्षदेखि उक्त परिसरमा प्रदेश सरकारका विभिन्न प्रशासनिक कार्यालयहरू, मुख्यमन्त्री तथा मन्त्रीहरूको आवास समेत सञ्चालनमा छन्। उद्योग सञ्चालन भएमा प्रदेश सरकारलाई वैकल्पिक स्थानको खोजी गर्नुपर्ने चुनौती देखिएको छ। यसअघि तत्कालीन उद्योग मन्त्री मातृका प्रसाद यादवले पनि उद्योग सञ्चालनको प्रयास थालेका थिए। सीमित उत्पादन सुरु गर्ने योजना अघि बढे पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेनन्। हाल बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि पुनः उद्योग सञ्चालनको विषयले गति लिएको छ। सरकार स्थिर बहुमतको अवस्थामा रहेको दावी गर्दै औद्योगिक सुधारलाई प्राथमिकतामा राखेको छ। उद्योग पुनः सञ्चालन भएपछि स्थानीय स्तरमा रोजगारी सिर्जना, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, औद्योगिक आत्मनिर्भरता वृद्धि, विशेष गरी सिमेन्ट र कपडा उद्योग सञ्चालन आएमा निर्माण र वस्त्र क्षेत्रमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। बन्द उद्योगहरू पुनर्जीवित गर्ने सरकारको योजना औद्योगिक पुनर्जागरणतर्फ महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। तर विगतमा यस्ता प्रयास असफल भएका कारण यसपटकको कार्यान्वयन कतिको प्रभावकारी हुन्छ भन्ने विषयमा सरकारवालाहरू सतर्क छन्। पारदर्शी प्रक्रिया, निजी क्षेत्रको विश्वास र दीर्घकालीन रणनीति अपनाउन सके मात्र यो योजना सफल हुने देखिन्छ। वैदेशिक रोजगार विभाग तहाचल काठमाडौँका नायब सुब्बा होमबहादुर मनाङ्गी पक्राउ परेका छन्। विभागको अनुसन्धान तथा मुद्दा शाखामा कार्यरत नायब सुब्बा 38 वर्षीय मनाङ्गीलाई शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टंगालबाट खटिएको टोलीले नियन्त्रणमा लिएको बताइएको छ। मनाङ्गीले वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दा प्रक्रियामा सहजीकरण गरिदिने भनी घुस मागेर दुख दिएको भन्दै उजुरी सेवाग्राहीले अख्तियारमा गरेका थिए। सोही उजुरीका आधारमा शुक्रबार उनलाई सेवाग्राहीसँग 15,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार विभाग कार्यालय परिसरभित्र रहेको अनुसन्धान तथा मुद्दा शाखाको कम्पाउन्डभित्रको शौचालयबाट बाहिर निस्किँदै गर्दा सेवाग्राही प्रतीक्षालय नजिकबाट उनलाई साँझ 5:54 नियन्त्रणमा लिएको थियो। उनको साथबाट थप 77,600 रुपियाँ स्रोत नखुलेको रकम समेत बरामद भएको थियो। पक्राउ परेका मनाङ्गीबारे थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।